नेपाल लिम्पियाधुरासम्मै हो, भारतको एकपक्षीय निर्णय मान्दैनौँ, प्रधानमन्त्री ओली। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले नेपाल भारत सीमाको विषय तथ्य, प्रमाण र सहमतिको आधारमा तय हुनुपर्ने बताएका छन्। उनले भारतबाट एकपक्षीय रूपमा गरिने निर्णय नेपाल सरकारलाई मान्य नहुने जवाफ सर्वोच्च अदालतलाई दिएका हुन्। सीमा सुरक्षाका विषयमा दायर रिटमा सर्वोच्चलाई जवाफ पठाउँदै प्रधानमन्त्री ओलीले भारतबाट नोभेम्बर 2 मा नेपाली भूभाग अतिक्रमण गरेर प्रकाशित राजनीतिक नक्सामा सरकारको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। ओलीले सन् 1816 को सुगौली सन्धि बमोजिम काली महाकाली नदीको पूर्वका लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितका सबै भूभाग नेपालकै रहेको जिकिर लिएका छन्। नेपालको पश्चिमतर्फको सिमाना मूलत सन् 1816 को सुगौली सन्धि बमोजिमको निर्धारित सिमाना हो। उक्त सन्धिको धारा 5 बमोजिम काली महाकाली नदीको पूर्वका लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका सबै भूभाग नेपालका हुन्, प्रधानमन्त्रीले भनेका छन्। सुगौली सन्धिको धारा 5 मा यी भूभाग नेपालकै रहेकाले सीमाको विषयमा सरकार सजग रहेको प्रधानमन्त्रीको भनाइ छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी तथा नवलपरासीको सुस्ता भारतबाट अतिक्रमण भएको र फिर्ता लिन सरकारले चासो नदिएको भन्दै अधिवक्ता कञ्चनकृष्ण न्यौपानेले रिट दिएका थिए। नेपाल र भारतबीच सीमा सम्बन्धी विषय तथ्य र प्रमाणका आधारमा दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय सरकारलाई मान्य नहुने स्पष्ट धारणा छ। प्रधानमन्त्री ओलीद्वारा मङ्सिर 29 गतेको मितिमा पठाइएको जवाफमा छ। प्रधानमन्त्री ओलीले सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान हुनुपर्ने मान्यतामा सरकार दृढ रहेको तथ्य स्पष्ट पारेका छन्। उनले यस सम्बन्धी सरकारको औपचारिक धारणा यसअघि नै विज्ञप्ति मार्फत सार्वजनिक भइसकेको जानकारी सर्वोच्चलाई गराएका छन्। उनले यस सम्बन्धी सरकारको औपचारिक धारणा यसअघि नै विज्ञप्ति मार्फत सार्वजनिक भइसकेको जानकारी सर्वोच्चलाई गराएका छन्। सन्धि बमोजिमको सिमाना कायम र संरक्षण गर्न सरकार दृढ सङ्कल्परत रहेको प्रतिबद्धता जवाफमा छ। भारत सरकारले सार्वजनिक गरेको नक्सा सच्याउन गत मङ्सिर 4 गते परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक माध्यमबाट पहल भएको जनाउ पनि सर्वोच्चलाई दिइएको छ। मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, सीमा सुरक्षा एवं राष्ट्रिय हितका आधारभूत विषय रहेको भनाई ओलीको छ। यो खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा छ। तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। नेपाल लिम्पियाधुरासम्मै हो, भारतको एकपक्षीय निर्णय मान्दैनौँ, प्रधानमन्त्री ओली। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले नेपाल भारत सीमाको विषय तथ्य, प्रमाण र सहमतिको आधारमा तय हुनुपर्ने बताएका छन्। उनले भारतबाट एकपक्षीय रूपमा गरिने निर्णय नेपाल सरकारलाई मान्य नहुने जवाफ सर्वोच्च अदालतलाई दिएका हुन्। सीमा सुरक्षाका विषयमा दायर रिटमा सर्वोच्चलाई जवाफ पठाउँदै प्रधानमन्त्री ओलीले भारतबाट नोभेम्बर 2 मा नेपाली भूभाग अतिक्रमण गरेर प्रकाशित राजनीतिक नक्सामा सरकारको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। ओलीले सन् 1816 को सुगौली सन्धि बमोजिम काली महाकाली नदीको पूर्वका लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितका सबै भूभाग नेपालकै रहेको जिकिर लिएका छन्। नेपालको पश्चिमतर्फको सिमाना मूलत सन् 1816 को सुगौली सन्धि बमोजिमको निर्धारित सिमाना हो। उक्त सन्धिको धारा 5 बमोजिम काली महाकाली नदीको पूर्वका लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका सबै भूभाग नेपालका हुन्। प्रधानमन्त्रीले भनेका छन्। सुगौली सन्धिको धारा 5 मा यी भूभाग नेपालकै रहेकाले सीमाको विषयमा सरकार सजग रहेको प्रधानमन्त्रीको भनाइ छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी तथा नवलपरासीको सुस्ता भारतबाट अतिक्रमण भएको र फिर्ता लिन सरकारले चासो नदिएको भन्दै अधिवक्ता कञ्चनकृष्ण न्यौपानेले रिट दिएका थिए। नेपाल र भारतबीच सीमा सम्बन्धी विषय तथ्य र प्रमाणका आधारमा दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय सरकारलाई मान्य नहुने स्पष्ट धारणा छ। प्रधानमन्त्री ओलीद्वारा मङ्सिर 29 गतेको मितिमा पठाइएको जवाफमा छ। प्रधानमन्त्री ओलीले सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान हुनुपर्ने मान्यतामा सरकार दृढ रहेको तथ्य स्पष्ट पारेका छन्। उनले यस सम्बन्धी सरकारको औपचारिक धारणा यसअघि नै विज्ञप्ति मार्फत सार्वजनिक भइसकेको जानकारी सर्वोच्चलाई गराएका छन्। उनले यस सम्बन्धी सरकारको औपचारिक धारणा यसअघि नै विज्ञप्ति मार्फत सार्वजनिक भइसकेको जानकारी सर्वोच्चलाई गराएका छन्। सन्धि बमोजिमको सिमाना कायम र संरक्षण गर्न सरकार दृढ सङ्कल्परत रहेको प्रतिबद्धता जवाफमा छ। भारत सरकारले सार्वजनिक गरेको नक्सा सच्याउन गत मङ्सिर 4 गते परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक माध्यमबाट पहल भएको जनाउ पनि सर्वोच्चलाई दिइएको छ। मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, सीमा सुरक्षा एवं राष्ट्रिय हितका आधारभूत विषय रहेको भनाई ओलीको छ। यो खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा छ। तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेका छन्। नक्सा सच्याउन त अहिले सकिन्छ यहीँ, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।